मम्मीको कानको उयो राखेर के अरे ढलौटी राखेर आज लिएर आएको कि।
साँच्चै हो?
अँ बिलै छ मसँग यहाँनिर। अनि दाइलाई चाहिँ ढाँटेको थिएँ, अरूले पैसा हालिदिएको दाइ भनेर दाइसँग ढाँटेको। अनि दाइलाई चाहिँ अहिले मात्रै भनेको, दाइ मैले त मम्मीको कानको राखेर पो लिएर आएको थिएँ गीतको लागि, अस्तिदेखि नै भनेको थिएँ मैले दाइलाई, दाइसँग भेट्ने क्या मन छ मलाई, एकचोटि भेटाइदिनु न भनेर।
ओहो।
अनि दाइलाई चाहिँ अरूले हालेको पैसा हो नि भन्नुभएको थियो रामकृष्ण दाइले, हो दाइ हो भनेर। होइन मैले मम्मीको कानको खोलेर त्यसपछि पैसा निकालेर लिएर आएको आज चाहिँ।
कति राम्री रहेछौ तिमी हेरिरहँ जस्तो, हाँसी हाँसी म अयाले बेरिरहँ जस्तो, ए हाँसी हाँसी म अयाले बेरिरहँ जस्तो।
कर्कलाको पातैमा पानी टलल, कर्कलाको पातैमा पानी टलल, खोली झैँ पिराती बग्यो सलल, जुन जस्ती मायाको मुहार झलल, जुन जस्ती मायाको मुहार झलल।
खोली झैँ पिरती बग्यो सलल, जुन जस्तै मायाको मुहार झलल, ए जुन जस्तै मायाको मुहार झलल।
ल, यो चाहिँ बिनोद भाइको तेस्रो नम्बरको गीत होइन, जुन रेकर्डिङ भइसकेको छ वेब रेकर्डिङ स्टुडियोमा।
हजुर।
मैले हाम्रो गायिकाको परिचय
मेरो नाम नमस्ते, मेरो नाम चाहिँ अन्जना खड्का। म चाहिँ नमस्ते, मेरो नाम चाहिँ अन्जना खड्का, म चाहिँ दोलखा जिल्लाबाट।
अलि जोडले बोल्दिनँ है।
म चाहिँ दाईसँग जोडिन चाहिँ 3 वर्ष अगाडिदेखि कोसिस गरिरहेको थिएँ।
को मसँग?
कति हजुर दाई, मैले कति म्यासेज पनि गरेको, म्यासेज खै के भएको त्यो गएको, अझ मसँग म्यासेज पनि छ, रिसिभ पनि छ, सबैमा छ।
ए हो र? ए
अनि जोडिनको लागि ढिलै भए पनि जस भाइसँग जोडिनलाई नि कति धेरै 2-3 दिन लगभग लाग्यो होला।
ल ठिक छ, ढिलो भए पनि भेट त भयो नि। ल तपाईँले पनि मिठो गीत गाउनु हुँदो रहेछ, मिठो लाग्यो होइन।
कतिजनालाई भने मैले फोन गरेँ दाई। हजुर thank you दाई, हजुरहरूले यति साथ।
यो साङ्गीतिक यो फिल्डमा पाइला टेक्दै हो कि पहिल्यैदेखि नै हो?
हजुर पाइला चाहिँ यस्तो दाई, मेरो बच्चैदेखि नै एम हो साङ्गीतिक क्षेत्रमा एउटा केही बन्छु भनेर, तर त्यसमा चाहिँ सफल हुन सकेन। कति स्टुडियोमा गीत रेकर्ड गर्यो, गीत दिएन, त्यतै हराइदियो, के के भयो, त्यसले गर्दाखेरि हजुर सकिँदैन भनेर पछि हटेको थियो।
ए जस धेरै सङ्घर्ष गरिरहनु भएको छ है।
तर पनि यो साङ्गीतिकको चाहिँ एउटा नसा लागिसकेपछि न छोड्न सकिन्छ न अगाडि बढ्न सकिन्छ। लगभग 9-10 लाख त साङ्गीतिक फिल्डै मैले त्यत्तिकै पैसा भ्याएँ होला, तर कहिले पनि अगाडि सक्नु।
ओहो। अनि काम के गर्नुहुन्छ पेसा?
मैले चाहिँ हाउसकिपिङ सुपरभाइजर गर्छु।
ए अहिले पनि गरिरहनु भएको छ?
हजुर गइरहेको छ आज पनि।
ए भनेपछि जति कमाउनु भएको छ यो साङ्गीतिक फिल्डमै खनाउनु भएको छ।
हजुर हजुर यतै खनाएको छु।
ए यो गीतमा पनि तपाईँकै लगानी होला होइन?
मेरो हो यो त झन् मम्मीको कानको उयो राखेर के अरे ढलौटी राखेर आज लिएर आएको कि।
साँच्चै हो?
अँ बिलै छ मसँग यहाँनिर। अनि दाइलाई चाहिँ ढाँटेको थिएँ, अरूले पैसा हालिदिएको दाइ भनेर दाइसँग ढाँटेको। अनि दाइलाई चाहिँ अहिले मात्रै भनेको, दाइ मैले त मम्मीको कानको राखेर पो लिएर आएको थिएँ गीतको लागि, अस्तिदेखि नै भनेको थिएँ मैले दाइलाई, दाइसँग भेट्ने क्या मन छ मलाई, एकचोटि भेटाइदिनु न भनेर।
ओहो।
अनि दाइलाई चाहिँ अरूले हालेको पैसा हो नि भन्नुभएको थियो रामकृष्ण दाइले, हो दाइ हो भनेर। होइन मैले मम्मीको कानको खोलेर त्यसपछि पैसा निकालेर लिएर आएको आज चाहिँ।
बिचरा अब यो फिल्डमा सङ्घर्ष, यो फिल्डमा टिक्नका लागि होइन यति धेरै एउटा त्याग तपस्या गर्नुपर्ने, आफ्नो मम्मीको कानमा लगाउने के भन्छ त्यसलाई, झुम्का हो कि के हो?
झुम्का होइन रिङ, आजै औँसीकै दिनकै कस्तो नराम्रो लाग्यो। फेरि मम्मीलाई बेलुका भन्नै सकिनँ, मम्मी एउटा कुरा भन्छु नरिसाउनु भने के कुरा।
ए
अनि फेरि थाहा छ मम्मीलाई, मैले भनेको छु भोजरा दाइले उता एकजना जेन्ट्स लिएर आउनुभएछ, त्यो भाइसँग म उयो गर्छु, बरु म के अरे महिनामा 10-10 हजार गरेर तिरेर निकालिदिन्छु नि भनेर 4 महिनाको लागि राखेर 40,000 लिएर आएको थिएँ।
मम्मीलाई थाहा छैन? ए थाहा भयो। ओहो। कति पैसा झिक्नुभयो? 40,000।
हजुर मम्मीको कानको सिकी राखेर जस अरू बेला राख्न पाएको भए केही नि हुँदैन थियो होला।
ओहो
आज ठ्याक्कै आमा खुवाउने औँसीको अनि सुन पसलमा लगेर त्यो निकाल्दाखेरि चाहिँ कस्तो लागेको छ कि आफूले आफूलाई नै यति खल्लो लागेको छ कि यति खल्लो लागेको छ सायद।
बिचरा कानमा लगाउने सुन धितो राखेर, धितो भन्नाले बेचेरै हो?
बेचे होइन धितो हो,
धितो केमा राखेर हो? कस्तो?
सुन पसलमै राखेको छु, जहाँ बनाएको त्यहीँ नै धितो राखेर पैसा निकालेको कि।
ए ए सुन पसल, जहाँ जुन सुन पसलमा तपाईँले त्यो बनाउनु भएको थियो त्यही ए पैसा निकालेर ल्याउनु भएको छ।
हजुर जुनमा मैले बनाइदिएको थिएँ त्यसमै नै लगेर पैसा निकालेको अघि। हजुर ठिकै लाग्यो भनेर।
बिचरा यति धेरै हेर्नु त यो फिल्डमा सङ्घर्ष गर्नका लागि यति धेरै त्याग गर्नुभएको छ होइन। दुवैजनाको कथा उस्तै उस्तै छ होइन। हरेक व्यक्तिको पछाडि त केही न केही त्यस्तै किसिमका घटनाहरू, कथाहरू लुकेका हुन्छन्। भाइ विनोदको बारेमा त तपाईँले थाहा पाउनु भएको थियो र अन्जनाले पनि यो कुरा भन्दाखेरि त साँच्चीकै मन खिन्न भयो होइन, कति नमजा लाग्यो। तर पनि सङ्घर्ष गर्दै जाँदा धेरै कुराहरू यस्ता आउँछन् होइन। अब यो कुराहरू अब तपाईँले आज मम्मीको सुन एउटा एक हिसाबले तितो जस्तै भनौँ न होइन, मम्मीको सुन राखेर पैसा ल्याएर यो गीत गर्नुभएको छ नि, भोलि यो गीत चल्यो भने दर्शकहरूले मन पराइदिनु भयो भने त होइन अन्जनाको एउटा महत्त्व दर्शकहरूले थाहा पाउनुहुन्छ, अन्जना को हो भन्ने कुरा दर्शकहरूले चिन्नुहुन्छ नि त होइन।
हजुर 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 हजुर
त्यो पनि त्यो हिसाबले ठिकै पनि हो होइन।
हजुर।
ओके, निकै नै मिठो गीत बनेको छ, भर्खरै सुनिसक्नुभयो होइन। भाइ विनोद, के भन्न मन छ?
मलाई त के अब उहाँको सुनेर पनि मलाई पनि अर्कै लाग्यो, किनभने मेरो पनि त्यस्तै कथा छ, मेरो पनि त्यस्तै व्यथा थियो छ अझै पनि। अब यो गाना त अब गाइयो कस्तो तसो, उहाँ त एकदम मभन्दा ठुलो स्टार अब होइन, धेरै गीत गाइसक्नु होला भन्ने लागेको थियो, तर त्यस्तो रहेनछ। उहाँ पनि अब म जस्तै पीडित हुनुहुँदो रहेछ। त्यसको
सुरुमा गीत गाउने बेला त त्यस्तो फिलै भएन होइन, रोमान्टिक गीत थियो होइन, रमाइलो गरेर गाइयो।
हजुर हजुर, रमाइलो गरेर गाइयो।
अहिले उहाँको बारेमा पनि थाहा पाउँदा त नमजै लाग्यो है।
हजुर हजुर, नमजै लाग्यो।
योभन्दा अगाडि पनि तपाईँले गीतहरू रेकर्ड गर्नुभएको छ?
गीत चाहिँ रेकर्ड गरेको दाइ, तर एउटा पनि चलेन। यहीँ दाईकोबाट हजुर पोहोर पनि एउटा गरेको थिएँ दाईकोबाट नै, त्यो पनि खासै चलेन।
ए चलेन?
त्यसपछि उता गौरव दाईकोबाट गरेँ 5-6 वटा, त्यो पनि चलेन। त्यस
एउटा मिठो गीत गाइदिनु न, तपाईँकै भए पनि हुन्छ, अरू कसैको भए पनि हुन्छ, अलिक जोडले है। ल माइक लगाएको छैन?
आज चाहिँ आमाको औँसी पनि हो।
आमाकै लागि हो यो गीत?
हजुर।
ल।
आमा हो काम गर्छु म भन्दा नि दिन्थेनौ, कहिले मलाई एक थप्पड हान्थेनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिएँ सपनीमा हो आमा के बिरामी भयौ। धन्यवाद। कस्तो
आमा कहाँ हुनुहुन्छ?
सँगै हुनुहुन्छ मम्मी पनि, त्यही भएर त आज मम्मीको कानकै खोलेर सुन पसलमा लगेर
यहीँ हुनुहुन्छ। कोठामा बस्नुहुन्छ भाडा लिएर हो?
कोठामा बस्छु यहाँ। हजुर।
बुबा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर।
भाइ, हिजो पनि गीत रेकर्ड भयो, अस्ति पनि गीत रेकर्ड भयो, सम्भवतः आज भाइको नयाँ गीत पनि आउँछ होला बजारमा होइन?
हजुर हजुर,
एउटा रेकर्डै भएको गीत सुनाउन न त है, सुरुको भए पनि हुन्छ।
हुन्छ। कुन गाना थियो अस्तिको?
भाइले बिर्सक्यो
यहाँ छ भाइको गीत।
हो?
थोरै
उहाँले त गराउनु भएको छ मेरो गीत टिकटक।
हो? ए
थोरै सुनाइदिनु नि त्यसपछि।
ल।
Cut cut.
पछाराया कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
अब यो जुन तपाईँहरूको भर्खर रेकर्ड भएको गीत छ नि, त्यो गीत चाहिँ तपाईँको च्यानलबाट आउने हो?
हजुर। मेरोबाट भन्दा नि दाइ हजुरकोबाटै हाल्नुहुन्छ कि भनेर मैले चाहिँ।
मैले हाल्ने?
हजुर।
त्यो त मैले त्यस्तो त हाल्ने गरेको छैन नि।
के गर्नुहुन्छ?
मेरोबाट हालिदिँदा भइहाल्यो।